अलिकति सर्वे गर्दै अलिकति छोटो वचन हेर्नेछु। यो मत्ती 27 अध्यायको 1देखि यसरी लेखेको छ। 27 अध्यायको 1देखि, बिहान सबेरै सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातस कहाँ पुगे। उहाँलाई पक्राउने यहुदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, तँ आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। मैले अब 45बाट यसरी लेखेको छ। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, एलोइ एलोइ लामा सबक्थानी, अर्थात् हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्जले सिर्कामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले चाहिँ भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछ कि। तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पूर्व पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुतिगएकाहरू धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरैका देखा परे। आमेन। अलिकति यो प्यासन विकको सर्वे गर्दाखेरि म हेर्दै थिएँ, मत्तीको 21 अध्यायको 1देखि 11सम्म हामी पढ्यो भने चाहिँ सन्डे होइन, आइतबारको दिन चाहिँ प्रभु गधामा चढेर यरूशलेमतिर प्रवेश गर्नुभएको घटना अनि त्यहाँ मान्छेहरूले धेरै उहाँको प्रशंसा गरेको, उहाँको जय जयकार गरेको हामी देख्छौँ। अनि त्यसलाई हामी चाहिँ पाम सन्डे पनि भन्छौँ, गएको सन्डेमा थियो। अनि 21 अध्यायकै 12देखि उता चाहिँ हामी देख्छौँ, सोमबारको दिन येशू ख्रीष्ट चाहिँ मन्दिरमा जानुभयो अनि त्यहाँ मन्दिरमा भएको घटनाहरू देखेर उहाँ एकदम रिसाउनु भयो अनि मन्दिरको त्यो सबै व्यापार गर्ने ठाउँहरू घोप्टाइदिनु भएको, पैसाहरू चिजर बिचार्नु, उहाँले भनेपछि यो प्रार्थनाको घर चाहिँ तिमीहरूले डाकुको ओढार बनायो, यो चाहिँ मन्दिर हो तर तिमीहरूले यो चाहिँ व्यवसाय गर्ने ठाउँ बनायो भन्ने कुराहरू अनि मन्दिरलाई पवित्र गर्ने काम गरेको कुरा चाहिँ हामी देख्छौँ। त्यस पछाडि मत्ती 23 अध्यायदेखि 25 अध्यायसम्म हेऱ्यो भने चाहिँ मङ्गलबार है, सोमबार चाहिँ उहाँ मन्दिरमा हुनुहुन्थ्यो, मन्दिर सफा गर्ने काम गर्नुभयो। अनि 23देखि 25 अध्याय पुरै अध्यायमा चाहिँ येशू ख्रीष्टले त्यहाँका जति पनि यहुदी धर्मका गुरुहरू छ, शास्त्री फरिसीहरूको त्यो कपटीपनको विरुद्धमा चाहिँ उहाँले एकदम श्राप, के भन्छ, श्राप दिनुभएको कुराहरू होइन, विशेष गरी त्यहाँका धार्मिक नेताहरू, पोलिटिकल लिडर्सहरू, यहुदीहरूको उनीहरूलाई चाहिँ उहाँले एकदमै के भन्छ कन्फ्रन्ट गर्नुभएको छ, तिनीहरूसँग प्रत्यक्ष रूपमा वाद विवाद गर्नुभएको छ र गाली नै गाली गर्नुभएको छ, श्राप दिनुभएको छ, तिमीहरूले धोका दियो, तिमीहरूले यस्तो गर्यो भनेर। अनि त्यस्तै गरी 26 अध्यायमा गएर हेर्नुभयो भने चाहिँ बुधबारको दिन यहुदा इस्करियोत चाहिँ प्रधान पुजारीहरू कहाँ गएर, शास्त्री फरिसीहरू कहाँ गएर 30 सिक्का चाँदीको सिक्कासँग चाहिँ येशू ख्रीष्टलाई चाहिँ धोका दिएर के भन्छ त्यो घुस लिएको होइन, बुधबारको दिन चाहिँ हामी त्यो देख्छौँ। त्यो चाहिँ हामी 26 अध्यायमा देख्छौँ। अनि 26 अध्यायकै पछिल्तिर हामी हेर्दै गयो भने बिहिबारको दिन प्रभुले राति चाहिँ प्रभु भोजको आयोजना गर्नुभएको कुराहरू हामी देख्छौँ। अनि प्रभु भोजको आयोजना गरिसकेपछि उहाँ चाहिँ गेत्सेमनीको बगैँचामा प्रार्थना गर्न जानुभएको थियो। अनि हामीलाई थाहा छ उहाँको के अरे पसिना चाहिँ रगतमा परिणत भएको। अनि उहाँले धेरैचोटि हुनसक्छ यो कचौरा मबाट हटोस्। अनि चेलाहरूले चाहिँ उहाँको त्यो अवस्था नबुझेको, चेलाहरू चाहिँ निदाइरहेको, अनि प्रभु चाहिँ गएर घरिघरि तिमीहरू एकछिन पनि जागा बस्न सक्दैनौ भनेर त्यसरी रातभरि उहाँ प्रार्थना गर्नुभयो। अनि 3 बजीतिर, बिहिबारको 3 बजीतिर होला यहुदा इस्करियोत चाहिँ पुरै जमात लिएर आएको, अनि येशू ख्रीष्ट चाहिँ पक्राउ पर्नुभएको छ बिहिबारको लगभग 3 बजीतिर चाहिँ होइन। अनि राति 3 बजेदेखि नै उहाँलाई चाहिँ घरि हेरोदका घरि पिलातसका लाने उ गर्ने गर्दाखेरि लगभग 9 बजेसम्ममा उहाँले 39 कोरा खाइसकेर उहाँलाई फाइनल त्यहाँ पुरै जम्मा छ, अनि जनताहरूले पनि यसलाई क्रुसमा टाँग भनेको छ। लगभग उहाँ 9 बजेमा चाहिँ उहाँलाई घरि पिलातसकोमा घरि हेरोद राजाकोमा होइन, एकले अर्कालाई दोष लगाउने जाने आउने, अनि लगभग 9 बजेतिर चाहिँ उहाँलाई उहाँको सबै उहाँ चाहिँ अब क्रुसमा टाँगिनु पर्छ भनेर फाइनलाइज भएको छ। अनि 9 बजेदेखि 12 बजेसम्म चाहिँ उहाँ कालभरी क्रुसमा गएर 12 बजेसम्ममा चाहिँ उहाँलाई क्रुसमा टाँगिसकेको थियो। अनि 12 बजेदेखि 3 बजेसम्म चाहिँ अन्धकार भएको, कस्तो अन्धकार हामी पुरानो नियममा पनि पाउँछौँ। 10वटा विपत्ति मध्ये 9 विपत्ति चाहिँ अन्धकारको विपत्ति थियो होइन, हामीलाई थाहा छ। अनि त्यसले के देखाउँछ भन्दा परमेश्वरको न्यायलाई देखाउँछ। येशू ख्रीष्ट क्रुसमा मर्नुभएको चाहिँ वास्तवमा सारा मानिसहरू तपाईँ र मेरो पापको न्याय चाहिँ उहाँले भोग्नुभएको, चट्टानहरू फुट्यो, अनि त्यस्तै गरी जमिनमा चाहिँ भूकम्प आयो होइन। जब जब परमेश्वर यसरी न्यायको रूपमा आउनुहुन्छ बाइबल पुरानो नियममा पनि हामी देख्छौँ। अनि त्यहाँ चाहिँ भूकम्पहरू गएको, चट्टानहरू फुटेको, अनि मन्दिरको त्यो पर्दा चाहिँ टुप्पादेखि तलसम्म च्यातिएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि चिहानबाट धर्मीजनहरू बौरी उठेको र येशूसँगै बौरी उठेपछि उहाँहरू पवित्र स्थान के अरे पवित्र सहरमा गएको कुराहरू चाहिँ हामी देख्छौँ। अनि यो कुरा भन्दै गर्दाखेरि यो हप्ता मैले कसैलाई सूचना त भनेको थिएन, तर यो हप्ताभरि सन्डेदेखि नै एक्लै बसेर मनन गरिरहेको थिएँ प्रभुको त्यो प्रेममा कसरी हामी मनन गर्न सकिन्छ भनेर। अनि धेरै साथीभाइहरूसँग कुरा पनि भइरहेको थियो कि यो हप्ता चाहिँ कसरी मनाउने हो वास्तवमा मण्डलीले भनेर। अनि कतिजनाले चाहिँ मलाई सजेसन दिँदै हुनुहुन्थ्यो। अब कम्पलसरी त गर्न मिल्दैन, तर पनि विश्वासीहरूलाई सूचना भनेको राम्रो, यो हप्ता मिल्छ भने मासु नखाऊ, राइट? एक प्रकारले मासु नखाऊ, यो हप्ता मोबाइल फास्टिङ बसौँ होइन। मोबाइल चाहिँ फोन कसैको इमर्जेन्सी आयो भने पिकअप गर्ने, नत्र अरू भने फेसबुक इन्स्टाग्राम यो नहेरिकन सकेसम्म बाइबल पढ्दै प्रार्थना गर्दै घरमै, अनि त्यो पनि राम्रो हुन्छ होला। सजेसन क्या साथी पास्टर गुरुबाहरूकोसँग हाम्रो मिटिङ भइरहेको थियो, के गर्दा राम्रो हुन्छ आउने वर्ष, अब यो वर्ष त यस्तै भयो। अनि कोहीले चाहिँ सल्लाह दिनुभयो, मण्डलीमा सकेसम्म यो हप्ता चाहिँ कुनै पार्टी कुनै प्रोग्राम त्यस्तो छ भने त्यस्तो पनि सकेसम्म विश्वासीहरूलाई रिक्वेस्ट गरेर होइन, त्यस्तो छ भने पनि यो हप्ता चाहिँ नगरौँ, यो हप्ता चाहिँ अलिकति त्यस्तो कुराहरू क्यान्सल गरेर सकेसम्म मण्डली जाने अथवा प्रार्थना गर्ने अथवा घरमै बसेर पनि प्रार्थना गर्ने र प्रभुले गर्नुभएको त्यो दुःख कष्टलाई अलिकति नजिकबाट अनुभव गर्न खोज्ने प्रयास गर्ने गर्दा चाहिँ राम्रो हुन्छ होला भन्ने कुराहरू। अनि कोही विश्वासीहरूले पनि कोही साथीभाइहरूले ल आज जाउँ यस्तो प्रोग्राम छ भन्दाखेरि हाम्रो त मण्डलीले गुरुबाले यो हप्ता चाहिँ सकेसम्म त्यस्तो प्लानहरू नगर्नु, घरमै बसेर प्रार्थना गर्नु, बरु मण्डली आउनु, त्यस्तो गर्नु भन्नुभएको छ भन्यो भने कति राम्रो सुनिन्छ होला, ओहो मण्डली त्यसरी भन्ने कुराहरू पनि भइराखेको थियो। अनि एउटा कुरा चाहिँ म सेयर गर्न चाहन्छु, सधैँ मैले सेयर गरिराखेको, यो प्रभु यहाँ भनेको छ पिता पिता किन मलाई तपाईँले त्याग्नुभयो भन्ने कुरा छ। अनि हामीलाई थाहा छ यो क्रुसको मृत्यु चाहिँ तपाईँहरू कतिजनाले प्यासन अफ क्राइस्ट हेर्नुभयो, क्रुसको मृत्यु चाहिँ अहिलेसम्म ह्युमन इतिहासमा त्यो इन्भेन्टेड गरिएकोहरू मध्येमा सबैभन्दा पीडा दिने सजाय अरे कि त्यो क्रुसमा ठोकेको अनि त्यो 39 कोर्रा त्यो सबै त्यो यसरी डिजाइन गरेको छ अरे नि, मान्छे कहिलेकाहीँ त्यो क्रुसमा 15 दिनसम्म होइन 7 दिनसम्म पनि झुन्डेर बसिरहेको छ अरे कि मान्छे हतपत मर्दैन अरे कि। तर येशू ख्रीष्ट चाहिँ त्यहाँ छिटै छिटै मर्नुभएको कुरा हामी देख्छौँ। अनि त्यसको त्यो एङ्गल यस्तो हुन्छ अरे, यो काँटी अनि यो खुट्टामा यसरी राखेको कि त्यो एक सेकेन्ड त्यो बिताउनु पनि लाइक 1000 वर्ष पिताको जस्तो अरे। एकपल्ट क्रुसमा मर्नु भनेको चाहिँ लगभग 1000 चोटि मर्नु जस्तो पीडा हुन्छ अरे कि, सास फेर्न पनि नहुने त्यो होइन, अनि मर्न पनि नसकिने, अनि दुखाइ त्यस्तै खालको त्यो भन्छ नि ह्युमन इतिहासमा, मानव इतिहासमा चाहिँ त्यसको त्यो कल्पनै गर्न सकिँदैन अरे। अनि तपाईँहरूले हेर्नुभयो होला प्यासन अफ क्राइस्टमा त्यो कोर्राको त्यो उसले मासु निकालेर कराउनु पनि देखेको, याद गर्नुभएको छ प्यासन अफ क्राइस्ट। अनि म त्यो प्यासन अफ क्राइस्टको खेल्ने हिरोको बारेमा पनि हेरिरहेको थिएँ, त्यो इन्टरभ्यू पनि हेरिरहेको थिएँ कि यो हप्ताभरि कस्तो, अनि उहाँको त्यो कतिचोटि त्यो उहाँलाई त्यो सुटिङ गर्दा गर्दै मरोस् भनेर सैतानले त्यो चट्याङहरू पनि पारेको थियो अरे क्या, 3पल्ट सर्जरी गरेको कति। अनि त्यो मुभी खेलिसकेपछि उहाँको जीवनै परिवर्तन भएको, अनि त्यो मुभी गर्दा गर्दै पनि सैतानले कतिचोटि आक्रमण मार्न खोजेको कुराहरू पनि उहाँले सेयर गरिरहनु भएको थियो। अनि त्योहरू हेर्दा यो हप्ताखेरि झन् प्रभुको नजिक एकदम कसैलाई पनि भनेको छैन, तर त्यो फिल भयो साँच्चै परमेश्वरले कस्तो हाम्रो लागि प्रेम गर्नुभएको रहेछ। अनि मैले अस्ति पनि याद गरेँ, त्यो शारीरिक पीडा त छँदैछ होइन, तर सबैभन्दा पीडा चाहिँ येशू ख्रीष्टले यहाँ भनेको छ, पिता पिता मलाई किन तपाईँले त्याग्नु भन्नुभयो। अनि त्यो कुरासँग हाम्रो जीवनलाई मैले कनेक्ट गर्न खोज्दै थिएँ कि होइन, कसरी प्रभुको त्यो पीडा, त्यो कष्ट होइन, उहाँ जसरी एक्लिनु भएको छ नि, लोन्ली हुनुभएको छ। मैले अस्ति नै भने मलाई यही कुरा याद आयो, म कोरियामा जाँदाखेरि त्यो बान्सरले चाहिँ हामीलाई कोरियाको राजदरबार पुरानो त्यो घुमाउन लाँदै हुनुहुन्थ्यो। अनि यति राम्रो ठाउँ है, मान्छेहरू पनि यति धेरै, यस्तो हेर्दाखेरि नेपाली जस्तै क्या, त्यो चाइनिजहरू, मलेसियनहरू, अनि त्यो ऊहरू यसो हेर्दाखेरि अनि रमाइलो लाग्ने क्या। अनि हिँड्दा हिँड्दै आफूलाई कस्तो लाग्ने, बसन्तपुरतिर हिँडिरहेको त्यो फिल हुन्छ नि कहिलेकाहीँ हामी।